आज जलस्रोतको दोस्रो धनी देश नेपाल, तर काकाकुलको अवस्था छ। पानी पिउने अवस्थामा पनि काकाकुल छ। अहिले हेर्नुहुन्छ भने हजुरको खेती पानी नभएर अहिले पनि धानहरू सुकिरहेको अवस्था छ, होइन? रिजन त्यही हो। पहिलो कुरा भनेको चाहिँ पानीलाई रिचार्ज गर्ने, जमिनलाई जुन रिचार्ज गर्ने सिस्टम भनेकै पोखरीहरू हुन्, ताल तलैयाहरू हुन्। तर हाम्रो देशमा ताल तलैया पोखरी भन्ने कुरा पहिला भएका पनि मासिसकेका छन्। त्यसो हुँदाखेरि अहिले साँच्चीकै तपाईँको गभर्मेन्टले त्यो कुरामा ध्यान दिएन भने एक दिन विकराल यो अवस्था नहोला भन्न सकिँदैन। सहरी क्षेत्र मात्रै होइन, ग्रामीण क्षेत्र पनि अहिले सुक्खा हुँदै गएको छ, सुक्खा बन्जर भइरहेको अवस्था छ। कुनै कुनै बेला धानमा हजुरको पानीको भर, सामान्य आकाशको पानीको भरमा पनि धान रोपेका ठाउँहरू यसपालि रोप्न सकिएनन्। धेरै ठाउँहरू जस्तो अहिले हामीले कैलाली टिकापुरका घटना, यो ठाउँहरू बाँके बर्दियाका एरियाहरू धेरै घुम्दाखेरि पनि धानमा जुन तपाईँको लक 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 हुन्थ्यो धान पहिला, त्यो धानको मैले क्वालिटी देखिएन। किन देखिएन भने पानी जमिन पुरै सुक्खा छ।